गोकुल बास्कोटाको विषयमा चाहिँ के भने गोकुल बास्कोटा अहिलेसम्म चाहिँ के हुन्, भ्रष्टाचारी हुन्। ज्ञानबहादुर शाहीको अभियानमा करोडौँको घोटाला भएको छ। देश बनाउने भनेको ज्ञानबहादुर शाहीले होइन, बिचरा आफै चाहिँ अन्डर एसएलसी छ, फेरि अरूलाई अन्डर एसएलसी बन्न कतिको सान्दर्भिक छ। आफै भ्रष्टाचारीकोबाट चाहिँ शौचालित छ, अनि अपरेसन छ होइन।
हजुर
पूर्व चाहिँ के अरे भ्रष्टाचारी तपाईँ लोकमान सिंह कार्की, अनि उसले चाहिँ त्यसलाई पैसा आर्थिक सहयोग गर्छ अरे, पारसले गर्छ अरे होइन।
हजुर हजुर।
अनि चाहिँ तपाईँले इन्टरनेसनल रको मान्छेले उहाँलाई चाहिँ सहयोग गर्छ अरे, ज्ञानेन्द्र शाहीलाई।
ज्ञानेन्द्र शाहीलाई।
म ज्ञानबहादुर शाही भन्ने किसिमको चिन्तन लिएर अगाडि बढ्नु भएको छ क्या उहाँले। तपाईँ होइन, उहाँ पर्मानेन्ट पोलिटिक्स चाहने मान्छे होइन कि, उहाँ जसरी चाहिँ वात्तै आयो त्यसरी चाहिँ एक दिन पतन हुनेछ नि, यो क्लियर कटमा तपाईँ राख्नुहोस्। मैले त बिचरा साँच्चै कि यार म पनि समर्थन गर्ने मान्छे हो कि, हिजो कमेन्टमा ठिक छ, लाइन ठिक छ भने जब चाहिँ उहाँको बारेमा पछि चाहिँ यसो बुझ्दा स्टडी गर्दा चाहिँ उहाँ चाहिँ त्यो हात्तीको देखाउने बाहिर दाँत एउटा हुन्छ, भित्र एउटा हुन्छ।
हजुर
रवि दाईको अभियानले यदि नेपाली चाहिँ जनतालाई चाहिँ सुख र साथ र समृद्धि दिन्छ भने हामीले स्वीकार्नुपर्छ।
हजुर
फेरि राजतन्त्रवादीका फ्याउरा ती राजावादी चिन्तन बोकेका होइन ती साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने राजतन्त्र नेपाली जनताले चाहन्न।
हजुर हजुर।
यदि यो संविधानलाई नमान्ने तत्त्वहरूलाई के भन्न चाहन्छु भने तिमी यो संविधानलाई, यो कानुनलाई, यो विधिको शासनलाई मान्दैनौ भने नेपाली नागरिकता त्यागेर जानुहोस्, कहाँ कहाँ जाने मन छ त्यहाँ जानुहोस्। पछिल्ला समयका लेखक राजनीतिक विश्लेषक के छन् भने 50% मान्छेहरू माइतीघर मण्डलामा भाषण गरेर होइन यसै चाहिँ के अरे युट्युबमा चाहिँ बोलेर मात्र दिन बिताइरहेका छन्।
You are watching Latest Nepal.
दर्शकबिन, तपाईहरुले देखिरहनु भएको छ आज हाम्रो स्क्रिनमा हामीले मङ्गल थापालाई निम्त्याएका छौँ। उहाँ लेखक हुनुहुन्छ र समसामयिक राजनीतिको विषयमा पनि विशेष गरेर चाहिँ चिन्तन गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र समसामयिक राजनीतिक विषयलाई चाहिँ फरक दृष्टिकोणबाट उहाँले हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। मङ्गलजी, तपाईँलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद हजुर।
के छ अहिले नेपाली राजनीतिमा विभिन्न क्रिया प्रतिक्रिया, वाद विवाद होइन, यो माहौल सृजना भइराखेको छ होइन।
हजुर।
विशेष गरी अहिले दुई तिहाईको सरकारले चाहिँ नेपालमा चाहिँ एउटा शासन सत्ता चलाइराखेको छ होइन। नेपाली जनताहरू त्यसबाट दिन प्रतिदिन आजित बन्दै गइरहेका आवाजहरू, स्वरहरू पनि त्यो हामीले सुन्छौँ होइन। के छ अब यसलाई चाहिँ नेकपामा देखिएका जुन विषयहरू छन् आजका यावत विषयहरू, यो विषयलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब म पहिला त के तपाईँलाई अनुरोध गर्न चाहन्छु भने राजनीति भनेको दुई दिनको लागि गरिने चिज होइन।
हजुर
राजनीति भनेको देश र जनताको सेवाको लागि गरिने एउटा चाहिँ म्याथड होइन, ट्याक्टिकलाई पोलिटिक्स भन्छ।
हजुर
तपाईँले भन्नुभयो अहिलेको चाहिँ सरकारको नेतृत्व जसले जो चाहिँ केपी शर्मा ओलीले नेतृत्व गरिराख्नु भएको छ होइन, म उहाँलाई त पहिला चाहिँ उहाँको स्वास्थ्य शीघ्र लाभको शुभकामना दिन चाहन्छु।
हजुर हजुर
किनभने उहाँले जुन किसिमको एउटा डेरिङ छ, डिजायर छ, एम्बिसन छ, प्यासन छ देश बनाउने होइन, दोस्रो पटक उहाँको चाहिँ मृगौला प्रत्यारोपण सफलतापूर्वक चाहिँ अगाडि बढेको छ। अब उहाँले एउटा उहाँको भिजन एक्सन के छ भने म चाहिँ यो मुलुकलाई केही गरेर म जान्छु, बिदाई हुन्छु होइन, मैले देशको लागि केही गर्नुपर्छ, समाजको लागि केही गर्नुपर्छ।
हजुर हजुर
मैले इन्टरनेसनल पोलिटिक्स हिसाबमा नेपाललाई जसरी एउटा चाहिँ सगरमाथाको चाहिँ कन्ट्री भनेर चिनाइराखेको छ सगरमाथाले, त्यसै गरेर केपी शर्मा ओलीले पनि विकासको क्षेत्रमा, समृद्धिको क्षेत्रमा होइन, विधिको शासनको क्षेत्रमा अथवा विकास उन्मुख देश बनाउने उहाँको ठुलो ड्रिम छ।
हजुर
त्यो ड्रिमलाई चाहिँ हामीले चाहिँ साकार पार्न होइन, म तमाम 3 करोड नेपाली जनतालाई हार्दिकतापूर्वक के हो पूर्वाग्रही नराखेर चाहिँ हार्दिकतापूर्वक के हो अनुरोध गर्न चाहन्छु भने तपाईँले पछिल्ला समयमा जुन खालका एउटा चाहिँ पूर्वकाण्डका अब विभिन्न किसिमका अभियन्ताका नाउँमा, राजनीतिक विश्लेषकका नाउँमा होइन, सरकारलाई चाहिँ उथलफुथल पार्ने होइन, अझ मुलुकलाई द्वन्द्वतिर लिने, मुलुकलाई अविकसित राष्ट्र चाहिँ बनाउने जुन किसिमको उनको चाहिँ भिजन चिन्तन छ, त्यो भिजनलाई तपाईँले राम्रोसँग निहालेर होइन, भित्री रूपमा चाहिँ निहालेर चाहिँ तपाईँले तिनीहरूको बारेमा अध्ययन गरेर होइन अहिलेको सरकारलाई के गर्नुपर्छ, सहयोग गर्नुपर्छ भने मैले त 2046 सालको यता चाहिँ सर्वाधिक एउटा 2/3 मेजोरिटी सरकार, दुई तिहाई सरकार पाएको सरकारले मलाई लाग्छ जनताको चाहिँ हितमा काम गर्छ होइन, समाजको हितमा काम गर्छ, नेसनको हितमा काम गर्छ।
हजुर हजुर हजुर
होला दुई चारवटा मन्त्रीले भ्रष्टाचार गरे होलान्, तिनलाई कारवाही गर्नुपर्छ, किनभने कारवाही तुरुन्त गर्नुपर्छ। किनभने अहिलेको केपी शर्मा ओलीले के भन्नुभएको छ भने म कसैको अनुहार, भ्रष्टाचारीको अनुहार न अनुहार हेर्छु, न नेपोटिजम र फेभरेटिजमका आधारमा तिनलाई प्रोटेक्सन गर्छु। तपाईँले कुरा गर्नुभयो पछिल्लो समयमा विवाद छन्, विभिन्न किसिमका वाद छन् होइन, चिटिङ स्लोगनका अभियन्ताहरू आएछन्।
हजुर
अब म के भन्छु भने पछिल्लो समयमा बजारमा जुन किसिमका चाहिँ मानिसहरू होइन, तपाईँले चाहिँ एउटा आफ्नो पिठो बिकाउने चाहिँ त्यस्ता किसिमका चिन्तन राखेका चाहिँ साथीहरूलाई म धेरै टिक्का टिप्पणी गर्दैन होइन।
हजुर
हामी भनेको के हो भने अहिलेको सरकारको नेतृत्व के हुनुपर्छ भने स्याबासी पायो भन्दैमा मात्तिने र के अरे निन्दना भर्सना गर्दैमा हामी आत्तिने होइन।
हजुर हजुर
हामी असफलता र सफलतालाई चाहिँ कम्बाइन गरेर होइन, तिनलाई अन्डरस्ट्यान्डिङ गरेर चाहिँ हामी अहिलेको सरकारलाई अगाडि बढ्नुपर्छ म भन्न चाहन्छु।
हजुर, तपाईँले यो कुरा गर्दाखेरि जुन हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले चाहिँ भ्रष्टाचारीको मुख पनि हेर्दिनँ र म भ्रष्टाचार पनि गर्दिनँ भनेर जुन यो उहाँले चाहिँ जुन कुरा भन्नुभएको छ, पछिल्लो समयमा गोकुल बाँस्कोटाले 70 करोड भ्रष्टाचार गरेका विषयहरू नेपाली मिडियामा, नेपाली समाजमा चाहिँ व्याप्त रूपमा चाहिँ नेपाली जनताको आम जनताको चाहिँ चरम असन्तुष्टिको बिचमा पनि होइन उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने किसिमका चाहिँ जुन आवाजहरू निक्लिएका थिए होइन, तर तपाईँले यो कुरो भन्दै गर्दाखेरि हाम्रा प्रधानमन्त्रीज्यूले बाँस्कोटालाई किन बचाउ गर्दै हुनुहुन्छ?
हजुर। अब अर्को कुरामा के हो भने उहाँ चाहिँ पछिल्लो समयमा बिचरा आफ्नो स्वास्थ्यको कारणले धेरै ब्याक हुनुहुन्छ होइन। त्यति चाहिँ किसिमको निरीक्षण, अब्जर्भेसन होइन गर्नुपर्ने हो, मूल्याङ्कन गर्नुपर्ने हो, अध्ययन गर्नुपर्ने हो।
हजुर
त्यो कुरामा उहाँको शारीरिकले गर्दा कहीँ अलिकति उहाँ चुके जस्तो पनि लाग्छ अथवा उहाँको चाहिँ आफ्नै समस्याले।
हजुर
अर्को कुरा के हो भने गोकुल बाँस्कोटालाई उहाँले जसरी चाहिँ काण्ड, अडियो काण्ड बाहिर बजारमा आएको थियो होइन, त्यतिखेर नै उहाँले चाहिँ तुरुन्त तपाईँ चाहिँ नेपाल सरकारको मन्त्रीबाट, प्रवक्ताबाट राजीनामा दिनुहोस् तपाईँ, किनभने तपाईँलाई क्वेसन उठिरहेको बेला चाहिँ हामी चाहिँ प्रोटेक्सन गर्नु सक्दैनौँ भन्ने उहाँको चाहिँ एउटा किसिमको अन्डरस्ट्यान्डिङ छ।
हजुर
गोकुल बाँस्कोटाको विषयमा चाहिँ के भने गोकुल बाँस्कोटा अहिलेसम्म चाहिँ के हुन्, भ्रष्टाचारी हुन् हाम्रो नेपाली जनताको दृष्टिकोणमा होइन, हाम्रो चाहिँ के अरे दृष्टिकोणमा।
हजुर हजुर
उहाँलाई चाहिँ अहिलेको सरकारको नेतृत्व केपी शर्मा ओलीले बचाउनु हुन्न भन्ने म चाहिँ के अरे मलाई विश्वास छ। आगामी दिनमा हेर्दै जाउँ, अहिलेको सरकार यदि केपी शर्मा ओलीलाई जुन चाहिँ एउटा चाहिँ देश बनाउने देशको राजनेता हो भनेर जुन किसिमको चाहिँ अपेक्षा, आश, भरोसा गरेको छ, विश्वास छ, त्यो विश्वासलाई चाहिँ अहिलेको प्रधानमन्त्रीले चाहिँ होइन निराशमा चाहिँ चेन्ज गर्नुहुन्न भन्ने कुरामा हामीले बुझ्नुपर्छ। अर्को कुरा के हो भने अहिले जुन किसिमका चाहिँ इन्टरनेसनल पोलिटिक्सको बाट गाइड भएका साथीहरू होइन, विभिन्न किसिमको चाहिँ अभियानको नाउँमा नेपाल देशलाई फेरि चाहिँ 46 सालको होइन तपाईँको 35 सालको 20 सालको चाहिँ एउटा चाहिँ त्यो सिचुएसनतिर लिइरहँदा मलाई चाहिँ साह्रै दुःख लाग्छ कि यदि उहाँ चाहिँ समाजप्रेमी भ्रष्टाचारी अभियन्ता हो भने लोकतन्त्रलाई मान्नु पर्यो, गणतन्त्रलाई मान्नु पर्यो, सङ्घीयतालाई मान्नु पर्यो होइन, सिस्टमलाई चाहिँ क्वेसन गर्नु पाउनुहुन्न भन्ने मेरो चाहिँ धारणा हो कि सर।
हजुर। सुन्नु न, यहाँ सुन्नु न, जस्तो तपाईँले सिस्टमको कुरा गर्दै गर्दाखेरि 2007 सालमा नेपाली जनताहरू एउटा पुस्ता 2007 सालमा परिवर्तनको लडाइँमा भागेको है,
एकदम आमूल क्रान्ति
आमूल परिवर्तन पनि भयो होइन।
भयो।
त्यस पछाडि नेपाली जनताले फेरि पनि 2046 सालमा परिवर्तनकै लागि लडाइँ लड्नु पर्यो है।
लड्ने एकदम।
त्यस पछाडि त्यसले पनि नेपाली जनताको परिवर्तनको चाहना साकार भएन र 62-63 सालमा चाहिँ 62-63को जुन जनआन्दोलन छ, जुन नेपाली जनताको जुन एउटा भ्याकुम थियो, त्यसले चाहिँ के गर्यो त भन्दाखेरि नेपालमा रहेको चाहिँ एउटा राजतन्त्रात्मक व्यवस्थालाई ढालेर होइन सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्थाको निर्माण गर्यो। तर त्यो निर्माण भइसकेपछि आज नेपाली जनताहरू धर्मको नाममा विभिन्न नाममा चाहिँ विभाजित भएका छन् है। किनभने जुन त्यो हिजोको माओवादीको मुद्दाहरू थिए, जस्तो एउटा चाहिँ तपाईँको जातीय राज्य होइन, धर्मनिरपेक्षता है, यो नेपाली जनताको चाहना थिएन होइन। यो कसरी यिनीहरूले चाहिँ लाग्ने काम गरे होइन, यो विषयमा आम प्रश्नहरू उठिसकेका छ। त्यस कारणले गर्दाखेरि चाहिँ आजको यो सिस्टम नै गलत हो भन्ने प्रकारका यस प्रकारका धारणा र टिका टिप्पणीहरू पनि नेपाली समाजमा चाहिँ व्याप्त रूपले रहेछ।
म यस्तो भन्छु भने ए सुन्नुहोस्, नाइ होइन, मैले तपाईँको क्वेसनलाई रोकेँ है।
अब तपाईँलाई के लाग्छ, काहीँ न काहीँ नेपाल सरकार पनि चुकेको छ यो कुरामा, सुध्रिनुपर्छ, के लाग्छ तपाईँलाई?
ए सुन्नुहोस्, मैले I understand your question right, whatever you said, मैले यसलाई चाहिँ रेस्पेक्ट गर्छु, सम्मान गर्छु, डिग्निटी गर्छु। तपाईँले भन्नुभयो 62-63को जनआन्दोलन परिवर्तनका लागि भएको थियो, जनयुद्ध के को लागि भएको थियो? गणतन्त्र ल्याउनलाई भएको थियो, धर्मनिरपेक्ष राष्ट्र होइन, सेकुलर कन्ट्री ल्याउनलाई भएको थियो।
हजुर
अब त्यतिखेर चाहिँ एउटा हिन्दुइजमको नाउँमा होइन, हिन्दू धर्मको नाउँमा चाहिँ माइनोरिटी पिपुललाई के गरेका थिए, हेपेका थिए, दमन गरेका थिए होइन। दलितका हक अधिकारहरू चाहिँ फ्रिडम थिएन, तपाईँ महिलाको फ्रिडम थिएन होइन, अनि तपाईँ छेत्रीको पनि फ्रिडम थिएन, ब्राह्मणले चाहिँ ठकुरीवादले चाहिँ शासन गरेका थिए। त्यसको विरुद्धमा नेपाली जनताले बुझेर हैन गणतन्त्र ल्याए, नेपाली जनताले ल्याएको, नेताहरूले त आह्वान मात्र गरेको त। 62-63 को जनआन्दोलनले के परिणाम ल्यायो भने नेपालमा संविधान ल्यायो, गणतन्त्र ल्यायो हैन, लोकतन्त्र ल्यायो हैन, मुलुकलाई पर्मानेन्ट पोलिटिक्सको एउटा बाटोतिर लियो, समाजवाद ल्यायो, साम्यवादका कुराहरू ल्याए। अब जसरी ती किसिमका चाहिँ के अरे चाहिँ थ्योरिज हैन, के अरे आइडियोलोजी चाहिँ विचार जसरी चाहिँ नेपाली जनतामा अहिलेका चाहिँ नेकपाका चाहिँ जनताहरू के अरे नेताहरूले जनता समक्ष बुझाए र त्यतिखेरको साँच्चै भन्ने हो भने तपाईँले भन्नु धर्मको नाउँमा अहिले कन्फ्लिक्ट कहीँ पनि भएको छैन, किनभने आफ्नो धर्म मान्ने सबैलाई के छ, अधिकार छ, मौलिक हकको रूपमा चाहिँ राखेको छ।
हजुर
तपाईँ हिजो चाहिँ जनजातिले चाहिँ आफ्नो अधिकारहरू मागेको छैन, अहिलेको संविधानले दिएको छ होइन त। दलितका हक अधिकारहरू हिजोको चाहिँ राजतन्त्र व्यवस्थाले दिएको छैन, अहिले दिएको छ तपाईँलाई होइन। महिलालाई 33% को होइन अधिकारहरू दिएको छ। यो भनेको के भने हिजो मेजोरिटी पिपलहरूले के गरे, एक्सप्लोइटेसन गरे होइन। सिंहदरबारको चाहिँ अधिकार सिंहदरबारमा थियो, महिला काठमाडौँमा चाहिँ उच्च शिक्षा पढ्न कहाँ आउनु पर्थ्यो हिजो होइन, काठमाडौँमा आउनु पर्थ्यो नि, ऋण होइन गाडेर पैसा अरूबाट साउटमा आएर आउँथ्यो। तर अहिले के छ, तपाईँको 77 जिल्लाको चाहिँ जिल्लामा चाहिँ डिग्री होल्डर क्याम्पसहरू छन्, डिग्री पढाइ हुने क्याम्पसहरू छन्।
हजुर
अब यसो भनिरहँदा म के भन्यो भने जनता परिवर्तनको सम्भाग हो।
हजुर
यदि उसले चाहिँ आफूले फिल के अरे गरेका कुराहरू पाएन, त्यो फिल उसलाई त्यो अन्डरस्ट्यान्ड भएन भने जनता परिवर्तनको लागि जे पनि गर्न सक्छ। जनता भनेको देशको चाहिँ मूल आधार नै हो, देशको पहिचान भनेको जनता हो, जनतालाई हामीले रेस्पेक्ट गर्नुपर्छ होइन। अहिले अबको नेता भन्ने के मेरो रिक्वेस्ट के हो भने नेकपाको कम्युनिस्टको नेता होइन, विश्व कम्युनिस्टको चाहिँ घोषणापत्र, विश्व कम्युनिस्टका सिद्धान्त होइन, कार्ल मार्क्स, लेनिन, होचिमिन, स्टालिनका सिद्धान्त हेर्ने हो भने हामी चाहिँ श्रमजीवी वर्गका चाहिँ जनताको उन्नतिको लागि हामी लड्नुपर्छ होइन। उत्पादकमा चाहिँ के अरे त्यो किसिमको म्यान पावर, त्यो किसिमको जनतालाई हामीले के गर्नुपर्छ, नलेज दिनुपर्छ, सिद्धान्त दिनुपर्छ होइन, सामाजिक व्यवहार गर्नुपर्छ। अहिलेको जनता भनेको 21 सेन्चुरीको चाहिँ जनता हो के, तपाईँको 19-16 सेन्चुरीको त होइन। किनभने अहिलेको जनताले के चाहन्छ, परिवर्तन चाहन्छ, उसको चाहिँ पढ्ने कुराहरूमा परिवर्तन चाहन्छ। हिजो के थियो, क्लासमा गएर चाहिँ लर्न के अरे टिचिङ लर्निङ क्लास ओरिएन्टेड हुन्थ्यो होइन, त्यो कम्प्युटर साइन्सका केही मोबाइलका केही फोन थिएन होइन, चकमा चाहिँ उसले चाहिँ के हुनुपर्थ्यो, डिमान्ड हुन्थ्यो।
हजुर।
तर अहिलेको विद्यार्थी, अहिलेको युवा, अहिलेको के अरे चाहिँ एउटा चाहिँ बालिका होइन, एउटा युवा के चाहन्छ भने अहिले साइन्स एन्ड टेक्नोलोजीको युगमा उसले परिवर्तन जसरी आज चाइना कसरी त्यहाँको नागरिक होइन हरेक कुरामा एसेट छन्।
जस्तो यो जुन व्यवस्थाको नाममा है हामी इतिहासलाई पनि केलाउँछौँ र इतिहासको समीक्षा गर्दै आजको जुन यो नेपालमा भइरहेका विभिन्न गतिविधिहरू छ त्यसलाई पनि हामी केलाएर चाहिँ प्रश्नहरू सोध्ने गर्छौँ होइन।
हजुर
नेपाली जनताले हो त्यति बेला एउटा सामन्ती सत्ता भनेर हटाइएको जुन राज संस्था छ त्यसको विकल्पमा विगतमा नेताहरूले जे जे आश्वासन दिएका थिए नेपाली जनतालाई है, आज 13 वर्ष भइसक्दाखेरि पनि त्यो नेपाली जनतालाई चाहिँ उनीहरूले चाहिँ हाम्रा शीर्षस्थ दलहरूले, नेताजीहरूले चाहिँ नेपाली जनताको सपना पुरा गर्न नसक्नु है, यो चाहिँ यो किन भइराखेको छ होइन, यसको बारेमा अलिकति तपाईँ छर्लङ्ग पारिदिनुहोस् त।
एउटा कमजोरी हो। पहिला यसो अरे, पहिला हाम्रो नेताहरूले धेरै सपना ठुला ठुला चाहिँ बेलायत बनाउने होइन, अमेरिकाको सिटिजन जस्तै बनाउने चाहिँ सपना बढी चाहिँ सपना बाँडेको कारणले आजको चाहिँ के अरे जनता, मुलुकको जनता फ्रस्ट्रेसन र डिप्रेसन भयो।
हजुर
तपाईँले हिजो चाहिँ प्रचण्ड कमरेडले जनयुद्ध गर्दाखेरि 10 वर्ष जनयुद्ध गरे होइन, 17,000 नेपाली आमाका सपुत मरे, ती परिवर्तनका लागि मरे, ती चाहिँ लोकतन्त्रका लागि मरे होइन, देश चाहिँ प्रेमीका नाउँमा मरे, समाज प्रेमीका नाउँमा मरे होइन। तर अब यसो भनिरहँदा के भने हिजो हाम्रै कम्युनिस्टका नेताहरूले होइन जसरी चुनावमा चाहिँ घोषणापत्र बाचा पुरा गरे के अरे भनेको थियो नेपाली जनता माझ गएर होइन, जसरी 2/3 सरकारको बहुमत ल्यायो, हो त्यो काम चाहिँ स्पिड वेमा नजाँदा अहिलेको जनतालाई स्वाभाविक रूपमा के हो, फ्रस्ट्रेसन छ, निराशपन छ।
हजुर
यसलाई नेपाली जनतालाई हामीले रेस्पेक्ट गर्नुपर्छ, किनभने उहाँले दिएको चाहिँ भिजन, विचार, दर्शन, चुनावमा बाँडेका, जनयुद्धमा बाँडिएका ती दर्शनलाई चाहिँ, ती विचारलाई चाहिँ अहिले चाहिँ व्यवहारमा लागू नगर्नु अहिलेको सरकारका कमजोरी पनि छन्, म क्लियर कटमा भन्छु होइन। तर प्रचण्डले चाहिँ जुन किसिमको जनयुद्ध गरेका थिए, बाबुरामले गरे होइन, फेरि वैद्यले गरे होइन, विप्लवले गरे, परिवर्तनका लागि गरेका थिए भने आफै विचार चाहिँ म्यानिस्टम पोलिटिक्सको चाहिँ एउटा गाइडलाइन्समा आएको छैनन् भने अब जनता त अब स्वाभाविकै रूपमा चाहिँ ऊ त परिवर्तन चाहन्छ, हिजो दिएका सपना त पुरा गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
स्वाभाविक रूपमा अन्य शक्ति उसले खोज्नु स्वाभाविक हो कि अहिलेको सरकारले भन्नु पऱ्यो हामी यो कारणले चाहिँ गर्न सकेन तिमीहरूका कुरा, तर हामी गर्छौँ। विकास र समृद्धि भनेको रातारात हुने चिज होइन, एक दिनमा हुने चिज होइन। तपाईँले चाइना बन्न कति वर्ष लाग्यो सर? 25 वर्ष लाग्यो कि।
तर नेपालमा तपाईँको चाहिँ विभिन्न राजनीतिक विश्लेषकहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूले के भन्दै हुनुहुन्छ त भन्दाखेरि अब यो व्यवस्था नै खतरामा छ भन्ने विषय किसिमका कुराहरू पनि हाम्रा बुद्धिजीवीहरू, लेखकहरू होइन, विभिन्न तह तबकाका व्यक्तिहरूले यो आवाज उठाइरहँदाखेरि तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अमेरिकाको आफ्नै हिस्ट्री छ। बढी बढी सपना बाँडेर हो देश अनुसारको देश। म के भने म अहिलेका लेखक, राजनीतिक विश्लेषक होइन, सामाजिक अभियन्तालाई के अनुरोध गर्न चाहन्छु भने यदि तिमीलाई देशको माया छ, अर्थ बुझाएको छ भने हामीले के हुनुपर्छ, देशलाई माया गर्नुपर्छ होइन।
हजुर हजुर
देशले हामीलाई के दियो भन्ने होइन के, देशको लागि हामीले के गर्यौँ भन्ने कुराहरूमा हाम्रो के हुनुपर्छ, भिजन हुनुपर्छ होइन, चाहिँ एउटा ओरिएन्टेड एउटा थिङ्किङ हुनुपर्छ।
हजुर हजुर
किनभने आज मुलुकको युवा चाहिँ देशको लागि 2 घन्टा काम गर्न तयार छैनन्। तपाईँ लेखक भन्नुभयो नि, पछिल्ला समयका लेखक राजनीतिक विश्लेषक के छन् भने 50% मान्छेहरू माइतीघर मण्डलामा भाषण गरेर होइन, यसै गरी के अरे युट्युबमा चाहिँ बोलेर मात्र दिन बिताइरहेका छन्।
हजुर
20% मात्र चाहिँ नेपाली जनता काम गरिरहेका छन् राष्ट्रको लागि।
हजुर।
अब यी 50% मान्छेहरू जुन चाहिँ दलाली सिस्टममा डलरवादीले कसले अथवा राजतन्त्रले के अरे राजाहरूका चाहिँ शुभचिन्तकले अथवा कुनै चाहिँ भर्सारी इन्टरनेसनल गाइडबाट सिएनले पैसा दिएर यो किसिमको भाषण गर्नु सरासर अलोकतन्त्रवादी हो, अराजकतावादीबाट सिर्जना भएका।
तपाईँलाई लाग्छ कि हाम्रा दलहरूले जति जिम्मेवार भएर देश र नागरिकको पक्षमा जुन उहाँहरूले राजनीति गर्नु पर्थ्यो, पोलिटिक्स गर्नु पर्थ्यो, त्यो आजको दिनमा देखिएन है? एकपछि अर्को गर्दै विभिन्न काण्डहरू नेपालमा भइराखेका छन्, विभिन्न काण्डहरू भए, जस्तो गुठीदेखि लिएर तपाईँको चाहिँ यो जुन हाम्रो सञ्चार माध्यमदेखि लिएर विभिन्न भ्रष्टाचारका काण्डहरू छन्। यहाँ तपाईँको चाहिँ वाइट बडी काण्ड छ, भर्खर मध्ये तपाईँको ललिता काण्ड थियो होइन, विभिन्न काण्डहरू, यावत काण्डहरू नेपालमा भए, त्यसका चर्को विरोध भएका छन् है।
यहाँ सुन्नुहोस्, एउटा मैले तपाईँलाई रोकेँ, जुन तपाईँले विगतमा भएका भ्रष्टाचारीलाई र अहिलेका भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउनु अहिलेको सरकारको एउटा उपलब्धि हो।
र तपाईँलाई मैले प्रश्न, हजुर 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 हजुर
तपाईँले कसरी म व्याख्या गर्छु भने तपाईँ भ्रष्टाचार भने त अहिलेको सरकारले गरे होइन नि, अहिले भएर भने विगत 70 वर्षदेखि भ्रष्टाचार भएको छ। ललिता जग्गाको प्रकरणमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यहाँको सरकारी जग्गालाई कुनै व्यक्तिको नाउँमा दिने, गुठीको नाउँमा दिने, आफ्नै श्रीमती होइन हिउँसुलायामीलाई सांसद बनाउने स्वार्थमा उहाँले गुठीलाई चाहिँ जग्गा दिन चाहिँ दिनुभएको छ।
हजुर
तर त्यो मिल्दैन नि त। त्यो त पहिलाका चाहिँ मिचिएका जग्गा ललिता प्रकरणका सब व्यक्तिको चाहिँ के अरे उसमा व्यक्तिको चाहिँ के अरे उसको व्यक्तिको चाहिँ उसको नाउँमा जसरी सरकारी ललिता प्रकरण जग्गा गयो, त्यो सरकार त्यो जग्गालाई त्यसरी व्यक्ति नाउँमा गएको सरकारलाई के अरे जग्गालाई अहिलेको सरकारले के गरेको छ, फिर्ता गरेको छ। हो, हिजो भएका काण्डहरूलाई अहिलेको सरकारले चाहिँ ल्याउन खोज्दा त्यो अहिलेको सरकारले गरेको हो कि भन्ने किसिमको जनतामा भरम फालेको छ। त्यो कदापि पनि होइन के।
हजुर
म अर्को कुरा भन्छु, हिजोका चाहिँ अपराधीहरू कानुनको दायरामा आउनुपर्छ, ल्याउने प्रयासमा अहिलेको सरकार लागिरहेको छ।
हजुर
यो कुरामा ढुक्क हुनुहोस्। अहिलेको सरकार केपी शर्मा ओलीको विकल्प बाहेक यो मुलुकमा कोही पनि छैन। किनभने बाबुरामलाई हामीले हेर्यौँ, मधेस दलका वादी नेता उपेन्द्र लगायतका होइन तिन चाहिँ प्रकाश गुप्ताहरू चाहिँ लाई हामीले हेरेको, नेपाली कङ्ग्रेसको चाहिँ अहिलेसम्मका के अरे नेताहरूलाई हामीले हेरेको होइन, अनि तपाईँ नेकपाकै के अरे माधव कुमार नेपाललाई पनि हेरेको।
हजुर।
केपी ओलीले बाहेक यो देशको कुनै पनि के अरे नेताले बनाउन सक्दैन।
तपाईँ भनिदिनुहोस् न, तपाईँ भनिदिनुहोस् न आजको दिनमा केपी ओलीले के के गर्नुभयो?
क्लियर कट गर्न, क्लियर बुझ्नुहोस् क्या। यहाँ सुन्नुहोस्, आजको चाहिँ दिनमा केपी शर्मा ओलीले नेपाललाई विकास र समृद्धिको राष्ट्र बनाउन थुप्रै किसिमका अभियानहरू, योगदानहरू, सङ्घर्ष गरेका छन्।
तर अभियान
एक सुन्नुहोस्, उहाँले के हो भने विधिको शासन अहिलेको सरकार दुई स्थानमा तपाईँले हेर्नुभयो होला अगाडि छ, के अरे यहाँभन्दा अगाडिको सरकारभन्दा तपाईँले ग्लोबल होइन पिस इन्डेक्सका कुराहरूमा दुई के अरे बङ्गलादेश, चाइना, भारत होइन भन्दा अगाडि छ।
हजुर
तपाईँले हेर्ने हो भने तपाईँ ह्युमन डेभलपमेन्ट इन्डेक्समा मानव सूचकाङ्कमा अहिलेको सरकार अगाडि छ। तपाईँले के हो भने अहिलेको सरकार त पोलिटिक्समा के हो भने पुनर्निर्माणको क्षेत्रमा एकदम काम गरिरहेको छ। अनि चाइनाको राष्ट्रपति आउनु त अहिलेको सरकारले होइन, विश्वमा के फरक एउटा मेसेज गएको छ भने चाइनाको जस्तो पावरफुल कन्ट्रीको चाहिँ राष्ट्रपति नेपालमा जानु भनेको एउटा त्यो चाहिँ विकासको क्षेत्रमा अन्तर्राष्ट्रिय दार्ती निकायका चाहिँ मान्छे ती स्पोन्सरहरूलाई विकास क्षेत्रमा लगानी लाउनु एउटा उपलब्धि त्यो पनि हो।
हजुर
अनि अर्को उपलब्धि के हो भने मुलुकलाई चाहिँ स्थायित्व पोलिटिक्स, सङ्घीयतालाई कार्यान्वयनमा ल्याएको छ है। घर घरमा चाहिँ अधिकार, जनताका अधिकार सबै चाहिँ नदिन सके पनि काठमाडौँमा हुने चाहिँ कामहरू अहिलेको चाहिँ तपाईँको गाउँपालिकाले गरेको छ होइन, प्रदेशको सरकार छ, स्थानीय सरकार छ होइन, कर्मचारी समायोजन गरेको छ होइन। अब यसरी भनिरहँदा अहिलेको विकास र समृद्धि भन्ने कुराहरू एक सेकेन्डमा हुँदैन, टाइम लाग्छ।
तर प्रदेश सरकार तपाईँको चाहिँ यो सङ्घीयता प्रदेश सरकारको कामै छैन नेपालमा, नेपालबाट चाहिँ यी कुराहरूलाई चाहिँ खारेज गर्नुपर्छ भनेर एक किसिम जस्तो चाहिँ विभिन्न तह तब्काबाट चाहिँ विभिन्न आन्दोलनहरू चाहिँ नेपालमा भइराखेको पनि देखिन्छ। जस्तो यही काठमाडौँकै तपाईँको रोडहरूमा पनि यस प्रकारका कुराहरू भइरहेको हुन्छन् होइन।
तिनीहरू डलरवादी हुन् के, तिनीहरू के हुन् भने they have been longing for power, power खोजिरहेछन् के सर।
भनेपछि
तपाईँले यहाँ सुन्नुहोस्, पावर खोजिरह, स्पेस खोजिरहेछन्।
हजुर
आज चाहिँ त यो मुलुकलाई, यो चाहिँ सिस्टमलाई चाहिँ तपाईँले कोल्याप्स हान्यो भने होइन, परास्त गर्यो भने मुलुक कहाँ जान्छ?
हजुर
तपाईँले 30 वर्षपछि नेपालमा संविधान आएको छ।
हजुर।
यो के कसैले चाहिँ एउटा व्यक्तिगत इन्ट्रेस्टमा आएर नेपाली जनताले आन्दोलन गरेर मुभमेन्ट गरेर होइन प्रगतिको लागि
तर यो संविधानप्रति वितृष्णा छ नि त।
वितृष्णा गर्नु, संविधानलाई नमान्ने मान्छेहरूलाई म के सुझाव दिन चाहन्छु भने नेपालको संविधान धारा के अरे भागको 3 को धारा 1 मा के छ भने प्रारम्भिक 1मा यो भनेको संविधान भनेको देशको मूल कानुन हो। यो कानुनलाई चाहिँ पालना गर्न सबैको नागरिकको के हुन्छ, कर्तव्य हुन्छ, उसको चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ, उसको उत्तरदायित्व हुन्छ।
हजुर।
यदि यो संविधानलाई नमान्ने तत्त्वहरूलाई के भन्न चाहन्छु भने तिमी यो संविधानलाई, यो कानुनलाई, यो विधिको शासनलाई मान्दैनौ भने नेपाली नागरिकता त्यागेर जानुहोस्, कहाँ कहाँ जाने मन छ त्यहाँ जानुहोस्। किनभने नेपालको संविधानको भाग 3 को धारा 48 को नागरिकका कर्तव्यहरू के के हुन्?
जस्तो नि तपाईँले यो पख्नु न, म रोकेँ ल बिचमा अलिकति।
स्वाधीनताको बारेमा हो
जस्तो 2047 को संविधान प्रचण्डज्यूले, हाम्रो पूर्व मन्त्री प्रधानमन्त्री प्रचण्डज्यूले 2047 को संविधान म मान्दिनँ भनेर भन्न उहाँले चाहिँ पाउने है, तर तपाईँको तिनैजना आन्दोलनमा भाग लिएका अहिलेका नेपाली नागरिकहरूले चाहिँ अहिलेको संविधान मान्दिनँ भन्न किन नपाउने?
होइन, 47को कुरालाई लिएर अहिले 21 47 भन्ने के हो, 16 सेन्चुरीको पिरियड हो। अहिलेको के हो, 21 सेन्चुरीको मोडर्निस्ट पिरियडमा हामी छौँ।
हजुर
किनभने अहिले संविधानलाई यहाँ सुन्नुहोस्, संविधानलाई सिस्टममा मानेर अहिलेको नागरिक के हुन्छ, अगाडि बढ्न चाहन्छ के, ती भरम हुन् के सर। 3 करोड नेपालीले भन्नु पर्यो अहिलेको संविधानलाई मान्दैन भने त देश कोल्याप्स हान्नु हो क्या होइन। अहिले जसरी मैले ती केही टिक्का टिप्पणी म गर्न चाहन्छु कसैले पर्सनल हिसाबमा, जुन चाहिँ ती चाहिँ नेपालको प्रगति नदेख्ने, उन्नति नदेख्ने होइन, चाहिँ तपाईँले भविष्य चाहिँ राम्रो भएको नदेख्ने चाहिँ चिन्तन राखेका, अराजकतावादी चिन्तन राखेका, जो चाहिँ संविधान मान्न तयार छैन।
हजुर
संविधान नमान्नु भनेको आफ्नो आमा दिदीबहिनीलाई पनि नमान्नु हो, किनभने संविधानको डेफिनेसन हामीले राम्रोसँग पढ्नुपर्छ होइन, संविधानका निर्देशक सिद्धान्तका चाहिँ नीतिहरूलाई हामीले मान्नुपर्छ होइन, राज्यका नीतिहरूलाई मान्नुपर्छ।
हजुर हजुर हजुर
होइन कुनै नेता गलत होला, गलतलाई कारवाही गर्नुपर्छ, के के भाँडे कारवाही गर्नुपर्छ क्या, तर संविधानलाई नमान्ने, देशको स्वाधीनतालाई नमान्ने, सार्वभौम सत्तालाई नमान्ने भन्ने चाहिँ यो कहीँ लोकतान्त्रिक हुन्छ?
हो
तपाईँ भन्नुहोस्। अहिलेको संविधान भनेको के हो भने नेपालको राजकीय सत्ता र होइन सार्वभौम सत्ता नेपाली जनतामा चाहिँ के के हुन्छ, निहित छ। 47को के थियो, नेपालको सार्वभौम सत्ता होइन के अरे राजकीय सत्ता के हुन्छ, राजामा सीमित थियो, तर अहिले के छ, नेपाली जनतामा चाहिँ सीमित छ।
हजुर। अब यस्तो छ नि त, तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा राजालाई हटाएर हजारौँ छोटे राजाहरू पाल्न हुँदैन भनेर चाहिँ हाम्रा भ्रष्टाचारको अभियन्ता ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू पनि सडकमा उभिरी कराइरहनु भएको छ होइन। यो सिस्टमले यो देशलाई चाहिँ कदापि भलो गर्दैन भनेर उहाँहरू लागि पर्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
उहाँलाई हेर्नुहोस्, मैले उहाँलाई चाहिँ as a human being that's why I should respect him के।
हजुर
मैले उहाँको, तपाईँले पनि उहाँको एक्टिभिटिज तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मैले उहाँको पर्सनलमा मैले कुनै इन्ट्रेस्ट पनि छैन, डिजायर पनि। तपाईँको क्वेसनमा म के भन्न चाहन्छु भने ज्ञानबहादुर शाही भन्ने मान्छे नेपाली नै हुन्, तर ती नेपाली नागरिक भएको मान्छेले कहिले चाहिँ गणतन्त्र मान्छु भन्ने, कहिले चाहिँ गणतन्त्र मान्दैन भन्ने, कहिले राजतन्त्र मान्छु भन्ने, कहिले राजतन्त्र मान्दैन भन्ने, कहिले सुरेन्द्र केसीको नेपालका लागि नेपाली अभियानमा मान्छु भन्ने, कहिले चाहिँ म छुट्टै आफ्नो तरिकाले चाहिँ काम गर्छु भन्ने, कहिले रवि दाईलाई गाली गर्ने होइन, कहिले चाहिँ तपाईँको चाहिँ अझ रमेश खरेल दाई अरूले चाहिँ उसले चाहिँ के अरे डायलग गरेर जुन किसिमको एउटा चाहिँ ठुलो सपना नेपाली जनतामा होइन, भरमको खेती होइन, आफ्नो पिठो बोकाउने जुन किसिमको एउटा अभियान गराएको थिए, वास्तवमा चाहिँ रमेश खरेल दाईलाई म सम्मान र नमस्कार गर्न चाहन्छु, किनभने उहाँ नेपाल आमाको सुपुत्र हो क्या, नेपाल आमाको छोरा हो।
हजुर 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 हजुर
नेपाल आमाको छोराले कहिले पनि के गर्दैन, गद्दार गर्दैन। जुन उहाँले भन्नुभएको छ ज्ञानबहादुर शाहीको अभियानमा करोडौँको घोटाला भएको छ होइन, भएको छ भनेर तपाईँले युट्युबमा उहाँको इन्टरभ्यू हेर्नु होइन, यो क्लियरमा कलर देश बनाउने भनेको ज्ञानबहादुर शाहीले होइन, बिचरा आफै चाहिँ अन्डर एसएलसी छ, फेरि अरूलाई अन्डर एसएलसी बन्न कतिको सान्दर्भिक छ, आफै भ्रष्टाचारीकोबाट चाहिँ शौचालित छ होइन, अपरेसन छ होइन।
हजुर हजुर हजुर
पूर्व चाहिँ के अरे भ्रष्टाचारी तपाईँ लोकमान सिंह कार्की होइन, उसले चाहिँ त्यसलाई पैसा आर्थिक सहयोग गर्छ अरे, पारसले गर्छ अरे, होइन?
हजुर हजुर।
अनि चाहिँ तपाईँले इन्टरनेसनल रको मान्छेले उहाँलाई चाहिँ सहयोग गर्छ अरे, ज्ञानेन्द्र शाहीलाई क्लियर कट, होइन?
ज्ञानेन्द्र शाहीलाई। हजुर।
यदि उहाँ चाहिँ पऱ्यो अनि उहाँले के भन्नुभएको छ, प्राइम मिडियामा प्राइम त्यो ऋषि धमला दाईसँग चाहिँ उहाँले हरेक इन्टरभ्यू दिँदा मेरो चाहिँ अनलाइन बिजनेसहरू छन् भनेको छ। त्यो अनलाइन बिजनेसहरू नेपाल सरकारलाई कर दिएको फाइलहरू देखाउनुहोस्, मलाई नदेखा पनि। अनि उहाँ चाहिँ सत्यको बाटोमा हुनुहुन्न क्या सर। जनता केही उहाँका केही 10-12 हजारले
भनेपछि ज्ञानेन्द्र शाहीले नेपाली जनतालाई भ्रम छर्दै हुनुहुन्छ।
भरम छर्दै हुन्छ, भरमको खेती पिठो बोकाउने काम, म ज्ञानबहादुर शाही भन्ने किसिमको चिन्तन लिएर अगाडि बढ्नु भएको छ क्या उहाँले। तपाईँ होइन, उहाँ पर्मानेन्ट पोलिटिक्स चाहने मान्छे होइन कि, उहाँ जसरी चाहिँ वात्तै आयो त्यसरी चाहिँ एक दिन पतन हुनेछ नि, यो क्लियर कटमा तपाईँ राख्नुहोस्। किनभने उहाँलाई म यो कुरामा धेरै टिका टिप्पणी गर्दैन। उहाँ चाहिँ लोकतन्त्रको पक्षमा हुनुहुन्न, गणतन्त्रको पक्षमा हुनुहुँदैन, परिवर्तनको चाहिँ पक्षमा हुँदैन। उहाँ त हिज अपर्च्युनिस्टिक हो क्या, इगोइस्टिक हो क्या, सेल्फ सेन्ट्रिक हो, ओदर सेन्ट्रिक हुनु पऱ्यो नि त परिवर्तनकारी भनेको। जुम्लामा बस्ने एउटा किसानको छोरा आज चाहिँ 20 लाखको कारमा 50 लाखको कार, डेली चाहिँ पोसाक चेन्ज हुन्छ। तपाईँ भन्नु, उहाँले के भने स्वास्थ्य मन्त्रालय अगाडि जाँदा यी करोडौँका कार हुनुहुन्थ्यो क्या। मैले त बिचरा साँच्चै कि यार म पनि समर्थन गर्ने मान्छे हो क्या हिजो कमेन्टमा ठिक छ लाइन ठिक छ भने जब चाहिँ उहाँको बारेमा पछि चाहिँ यसो बुझ्दा स्टडी गर्दा चाहिँ उहाँ चाहिँ त्यो हात्तीको देखाउने बाहिर दाँत एउटा हुन्छ, भित्र एउटा हुन्छ कि।
हजुर। अब जम्मा जम्मी तपाईँसँग म दुईवटा विषयमा कुराकानी गर्छु। जस्तो अहिले पछिल्लो समयमा द लिडरमा चाहिँ द लिडरले चाहिँ एउटा चाहिँ यो राष्ट्रलाई चाहिँ निकास दिनकै निम्ति विशेष गरी भनौँ न एउटा चाहिँ लिडर भएन यो देशमा भन्ने नियतले चाहिँ लिडर जन्माउन खोज्दैछ रवि लामिछानेको एउटा चाहिँ the leader कार्यक्रम मार्फत, होइन? त्यो विषयमा तपाईँको धारणा के छ?
अब the leader जुन किसिमको चाहिँ मैले के भने रवि दाई भनेको म पनि मन पराउने मान्छे हो कि।
हजुर
र रवि लामिछानेले एरिस्टोटलले के भन्छ भने man is a political animal भन्छ कि। स्वाभाविक रूपमा हामी आफैमा लिडर हो, होइन?
हजुर
राजनीति पार्टीका झन्डा उठेर मात्र चाहिँ त्यो चाहिँ प्रोफेसन गर्ने मान्छे मात्र राजनीति होइनन्, अरे राजनीतिकै अथवा राजनीति होइनन्, होइन, राजनीतिकै होइनन्। कुनै पनि मान्छेले एउटा भिजन विचार नेपाली जनतामा राम्रो किसिमको विचार, देश बनाउने विचार चाहिँ नेपाली जनतालाई दिन खोज्यो भने त्यो चाहिँ आफैमा लिडर हो। अब रवि दाईको विषयमा तपाईँ के गर्नु भने उहाँलाई म के अरे कार्यकालको यो चाहिँ लिडरको तपाईँको के अरे सफल होस् म शुभकामना पनि दिन चाहन्छु। तर यसो भनिरहँदा यो नेता चाहिँ अहिले चाहिँ जसले चाहिँ गणतन्त्र विरुद्ध के अरे गणतन्त्रलाई लोकतन्त्रलाई पञ्चायत फाली राणा शासन फाली अहिलेका यी अनुहार नै हुन् भने अब उहाँको चाहिँ कोर्डिनेसन बिना तपाईँ चाहिँ अगाडि नबढ्नुहोस्।
हजुर हजुर हजुर
किनभने आफै चाहिँ ठुलो होइन, हिजो चाहिँ एउटा चाहिँ जर्मनको चाहिँ हिटलरले होइन जसले ज्युजहरूलाई त्यहाँका चाहिँ ज्युजहरूलाई जस एउटा किसिमको एक्सप्लोइटेसन होइन, उसको मात्र जारको मात्र कुरा सुनेर त्यो कम्युनिटीको मान्छे मात्र कुरा सुनेर म जति चाहिँ तानाशाह विश्वको मैले जे भन्यो भने त्यो चल्छ, जुन किसिमको एउटा घमण्ड दम्म लिएर गएको थिएँ, पछि तिनी जनताले के गरेका थिए, कोल्याप्स गरेका थिए।
हजुर हजुर।
रवि दाईको अभियानले यदि नेपाली चाहिँ जनतालाई चाहिँ सुख र साथ र समृद्धि दिन्छ भने हामीले स्वीकार्नुपर्छ।
अब एउटा अन्तिम प्रश्न छ तपाईँलाई, हामीले तपाईँले पनि न्युजहरू हेरिरहनु भएको छ, भर्खरै मात्रै पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ दिल्लीको भ्रमण सकेर आउनु भएको छ है। नेपाली मिडियामा चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ यो कुराको चाहिँ एउटा प्रतिक्रिया होइन दिने काम पनि गरिराख्नु भएको छ कि अब नेपालमा चाहिँ तत्कालै चाहिँ एउटा परिवर्तन हुँदैछ, नेपालमा चाहिँ फेरि पनि राज संस्था पुनर्स्थापना हुन्छ भन्ने किसिमका चाहिँ अड्कलबाजीहरू पनि नेपाली मिडियामा चाहिँ नेपाली समाजमा चाहिँ अहिले व्यक्त रूपमा छ होइन। के लाग्छ तपाईँलाई, यो नेपालमा सम्भव छ राजतन्त्र फर्किनु?
मलाई लाग्छ 21 सेन्चुरीको चाहिँ जनताले कुनै संस्था चाहन्न, उहाँले प्रगति चाहन्छ, देशको समृद्धि चाहन्छ, आफ्नो चाहिँ गाँसपासलाई नेपाल सरकारले सम्बन्धन गरोस् भन्ने चाहन्छ, शिक्षा चाहन्छ, रोजगार चाहिन्छ, आफ्नो देशमा चाहिँ राम्रो खुसी ढङ्गले चाहिँ मर्न पाऊँ भनेर त्यो किसिमको डिग्निटी नेपाल सरकारले अपर्च्युनिटी देऊ भन्न चाहन्छ।
हजुर
अहिलेको जनता भनेको 21 21औँ शताब्दीको जनतालाई राजतन्त्रको बारेमा धेरै सिकाउनु पर्दैन, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
अहिले जुन चाहिँ तपाईँले दिल्ली जानुभयो, जान पाइयो त नेपालको लागि, भोलि म अमेरिका जाउँला, चाइना जाउँला, म पनि चाइनाको चाहिँ राष्ट्रपतिलाई भेटौँला, भोलि सिचुवान युनिभर्सिटीमा पिएचडी गर्न गयो भने अथवा कहीँ पढ्न गयो भने, इन्डिया गयो भने म नरेन्द्र मोदीलाई भेट्नु मेरो के हो, अधिकार हो, राइटका कुराहरू हुन्। तर त्यहीसँग जोडेर नेपालमा चाहिँ राजतन्त्र आउने होइन, ती एकचोटि चाहिँ नेपाली जनताद्वारा नै राजतन्त्रलाई कोल्याप्स पारेर जुन किसिमको एउटा नागार्जुनको जङ्गलमा सीमित राखेको राजतन्त्रलाई फेरि राजतन्त्रवादीका फ्याउरा ती राजावादी चिन्तन बोकेका होइन ती साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने राजतन्त्र नेपाली जनताले चाहन्न।
हजुर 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 हजुर
नेपाली जनताले लोकतन्त्र चाहन्छ, गणतन्त्र चाहन्छ, हैन, वाक स्वतन्त्रता चाहन्छ, आफ्ना मौलिक हकलाई हैन कार्यान्वयनमा ल्याउन त्यो पक्षमा चाहन्छ। अहिलेको जनता भनेको के, न राजतन्त्र चाहन्छ न कुनै एउटा व्यक्तिको राणा शासन चाहन्छ। किनभने अहिलेको जनता भनेको परिवर्तनकारी हो क्या। तपाईँले जन्मिने बित्तिकै राजा मान्ने भने अनि तपाईँ हामीले राजा मान्ने भइहाल्यो नि त।
हजुर। हस्, यहाँको विशेष कुराकानीको लागि यहाँलाई हामी विशेष धन्यवाद दिन्छौँ र आगामी पनि यसरी कार्यक्रममा हजुरसँग भेट हुनेछ भन्ने हामीहरूले अपेक्षा पनि राख्दै हजुरबाट हामी बिदा चाहन्छौँ।
म हजुरप्रति पनि धेरै आभारी छु र thank you भन्न चाहन्छु। तपाईँले पनि मेरो भोइसलाई होइन आफ्नो मिडिया मार्फत होइन नेपाली जनतामा के अरे माझ जुन किसिमको मेरो चाहिँ विचार भिजन होइन र देशप्रति एउटा चाहिँ भावना भएको चाहिँ विचार राखिदिनु भएकोमा हजुरलाई नमस्कार।
हजुर हजुर हजुर। हस् हस्।
हस्।